अब हाम्रो अलिकति नेपाली शब्दमा यो बुढाबुढीलाई के के भनेर बोलाउँछ यसो जान्ने जति भन्छु ल। अब बुढाबुढी भन्छन्, त्यो चाहिँ अलिक ठाडो भाषा भयो हैन। हुन त त्यही हो, त्यही केटा र केटीलाई भनेका हुन्। बुढाबुढी एउटा भयो, अलिक ठाडो भाषा। अनि नम्र भाषा श्रीमान श्रीमती हैन, श्रीमान श्रीमती। अनि अर्को छ पति पत्नी हैन, पति पत्नी। अनि पतिलाई चाहिँ स्वामी पनि भन्छन् हैन। स्वामी भनेको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि मालिक भने जस्तो पनि हो। श्रीमतीहरूले आफ्नो श्रीमानलाई स्वामी पनि भन्ने गर्दछन्। जस्तै यो चाहिँ राजाहरूले अथवा अलि विद्वानहरूले चलाउने भाषा, भगवानहरूमा देवताहरूमा यो शब्दहरू चल्छ, राज दरबारमा हैन, अथवा अलि विद्वानहरूमा उच्च भाषामा स्वामी भन्छन् श्रीमानलाई हैन। स्वामी भनेको मालिक भनेको। किन मालिक भनेको भन्दाखेरि विवाह गरेर हैन आमा बाउको काखबाट छुट्याएर हैन सम्पत्तिहरू केही नदिकन दान गरिएको कन्या हैन, दिँदैन नि सम्पत्ति, त्यस्तो दिनुपर्छ भन्ने छैन क्या। यो त पछि पछि अरू अरूबाट आएको। छोरीहरूलाई सम्पत्ति नदिकन कन्यादान गरिदिन्थे, त्यही अलिअलि भाँडाकुँडाहरू हैन। त्यतिखेर छोरी मान्छेको आमा बाउले, नारीको आमा बाउले पाले पुण्य मारे पाप भन्ने शब्द हामीले अझै सुन्छौँ। पाले पुण्य मारे पाप भन्ने तरिकाले पुरै जलधार गरेर दिन्थे। जलधार गरेर दिएको चिज भनेको फेरि फिर्ता लिन हुँदैन। त्यस कारणले पहिला पहिला विवाह भएर गएका चेलीबेटीहरूलाई बुढाले पिटे पनि, बुढा जडिया नै भए पनि फेरि केही दिनसम्म माइतीमा राखे पनि फेरि फिर्ता गर्थे। किन भन्दाखेरि यो हाम्रो पुरानो परम्परामा विवाह गर्दाखेरि जलधार गर्ने, त्यसलाई कन्यादान भन्छ। कन्यादान गर्दाखेरि पानी समातेको तपाईहरुले देख्नुहुन्छ होला हैन। पानी समातेर एउटाबाट अर्कोको हातमा हालिदिने। अब हैन आमा बाउले पानी समातेर ज्वाइँको हातमा छोरीको हात राखेर हैन दिन्छन् पानी जलधार। त्यस्तै हाम्रो बुद्ध धर्ममा पनि दान पुण्य गरेपछि अन्तिममा जलधारा भन्ने छ। जलधारा भनेको पुरानो परम्परा हो। राजा महाराजाहरूले पनि भगवानको समयबाट भगवानकै सामु कुनै एउटा विहार, कुनै एउटा चैत्यहरू, कुनै जग्गा जमिन दान गरे भने जलधार गर्थे। जलधार गरेको भनेको फिर्ता नलिने। जलधार गर्दाखेरि फिर्ता नलिने। त्यो अब उसको भयो, उसले चाहे काटोस् चाहे मारोस् मतलब छैन, त्यसरी दिएको, यो मनभित्ररी एकदम त्यागेर दिएको, त्याग भावनाले। त्यस्तै छोरीहरूलाई पनि ज्वाइँसँग हैन छोरीहरूलाई दिएका हुन् पुरै। त्यसकारण पहिला पहिला झगडा भए पनि के भने फेरि श्रीमानकै घर पुऱ्याउँथे। अहिले जस्तो ए श्रीमानले पिटे भनेर भड्काएर छोरी नजा भन्ने अहिलेको जस्तो जमाना थिएन। त्यतिखेर त भाग्य खाने भन्थे क्या हैन, भाग्य खाने। अब मैले यहाँ के जोड्न चाहे अलिअलि भन्ने कुरा सुन्दै जानु होला हैन। अब पहिलाको परम्परामा चाहिँ त्यस्तो थियो, जलधारा भनेको अब कन्यादान गर्दाखेरि जलधारा गरेपछि त्यो सामान फेरि फिर्ता लिनु भनेको नि पाप हो रे फेरि एक प्रकारले। जस्तै जलधारा गरेर दान गरेको चिजलाई फेरि दोबारा आफूले मेरो भनेर लिनु पाप हुन्छ हैन। त्यस्तो थियो र त्यसरी अर्थ लाग्थ्यो। यहाँ तपाईँ हामीले मानौँ नमानौँ अर्थ चाहिँ त्यो प्रकारको थियो। कन्यादान भन्दाखेरि जलधार गरिन्छ। यति हो तपाईँले पानी नै नहालिकन यसो हल्का विवाह जस्तो अहिले जस्तो कोर्ट म्यारिज गर्ने हो भने भोलि डिभोर्स भए पनि त किनकि विधिपूर्वक भएन। त्यो हाम्रो पुरानो परम्परामा चाहिँ विवाह गर्दा एकदम विधिपूर्वक हुन्थ्यो, एकदम देवी देवतालाई साक्षी राखेर हैन, आफ्नो श्रीमानलाई नै स्वामी, अब आमा बाउको ठाउँमा श्रीमान, त्यसकारण श्रीमान राम्रो पाउनु भनेको नारीहरूको लागि ठुलो पुण्य प्राप्त गरे जस्तो एउटा हुन्थ्यो अरे क्या उनीहरूलाई। मालिक कस्तो हुन्छ, अब हामीले पनि अरूको काम गर्दाखेरि मालिक राम्रो भएन भने हामीले त्यो उनीहरूको काम गर्नमा हामीलाई अप्ठ्यारो पर्छ। त्यस्तै एउटी नारीलाई पनि बुढा बुढा भन्छौँ ठाडो भाषामा, तर स्वामी, आफ्नो श्रीमान चाहिँ स्वामी जस्तो हैन, स्वामी भन्ने शब्दमा परिपूर्ण भएन भने नारीहरूको लागि दुःखको कुरा भयो हैन। त्यसमा अझै सौताहरू हाल्ने कुरा त झन् कति दुःख दुःख हैन। अब मैले यहाँ के भन्न चाहे भन्दाखेरि अब हाम्रो परम्परामा एउटा बिहा थियो, त्यो एकदम विधिपूर्वक थियो हैन, जलधार गरेर दिन्थे, त्यसलाई कन्यादान भनिन्छ, त्यसलाई फेरि फिर्ता लिन नहुने खाले विवाह हो हैन। अनि अर्को चाहिँ प्रेम प्रेमिका, अब चाहिँ श्रीमान श्रीमती हैन, प्रेम प्रेमिका हैन, प्रेम प्रेमिका भनेको चाहिँ त्यही बुढाबुढीलाई नै भनेको भन्न चाहिँ सबैले विवाह त गरेका हुन्छन्, बिहा चाहिँ सबैले गर्छन् विवाह चाहिँ, तर प्रेमिका सबैले पाउँदैनन्, प्रेम गर्ने व्यक्ति सबैले पाउँदैनन् हैन। प्रेम भनेको प्रेम भन्ने शब्द छ क्या त्यहाँ, प्रिय प्रेम हैन, माया गर्ने व्यक्ति चाहिँ जोसुकैले पाउँदैन हो। धेरैको आज कस्तो हुन्छ भन्दाखेरि घरमा श्रीमान छन् श्रीमती छन् हो, श्रीमानसँग कामा सम्मुख त गरिरहेका हुन्छन्, तर पनि उनीहरूलाई भित्रबाट त्यो श्रीमानप्रति प्रेम छैन, प्रेम छैन। श्रीमान त छ, कागजपत्र गरेर अथवा हैन एउटा विवाह गरेको छ, तर भित्रबाट प्रेम जागेन भने नि त्यो विवाह बन्धनमा स्वाद भन्ने हुँदैन, आनन्द भन्ने हुँदैन। अब श्रीमान हो, काम सम्भोग गर्दाखेरि नगर भन्न पनि भएन, तर भित्र मनमा भने घृणा हुन्छ कतिपयलाई, अथवा प्रेम भन्ने हुँदैन। प्रेम भयो भने त्यहाँ धेरै रमाइलो हुन्छ, आनन्द हुन्छ, स्वर्ग हुन्छ हैन। अब श्रीमानले पनि श्रीमतीलाई आफ्नो प्रेमिकाको रूपमा पाउनु भनेको भाग्यमानी नै हो। बुढी त जसले नि पाउँछ, श्रीमान श्रीमती जसले पाउँछ, तर प्रेम प्रेमिका पाउन गाह्रो हुन्छ। भनाइ छ नि, गोपिनीहरूले पनि आफ्ना श्रीमानहरूसँग सँगै काम भोग गरे पनि उनीहरूले कृष्णलाई नै, श्री कृष्णलाई नै याद गर्थे अरे क्या, किनकि उनीहरूलाई श्री कृष्णप्रति प्रेम थियो। त्यसकारण उनीहरूले काम भोग गर्दाखेरि पनि श्री कृष्णलाई देख्थे भनेर कुनै जग्गामा कथाहरू सुनिन्थ्यो है। यो सत्य पनि हो या होइन, मैले चाहिँ सुनेको कुरा भनेको होइन, भन्ने त्यस्तो थियो। प्रेम जसलाई गरेको हुन्छ त्यो व्यक्तिले भित्र त्यसलाई देखेको हुन्छ। प्रेम भनेको मनभित्रबाट हुने कुरा हो, मनभित्रबाट पलाउने कुरा, आफूलाई मन परेर प्रेम भएको। त्यही भएर विवाह गर्दैमा सबैमा प्रेम भन्ने हुँदैन। अब कतिले बुढाले पुरै बुढी कुट्छन्, अब रक्सी खाँदा कुटे, अब कुटेका पनि छन्, त्यही श्रीमतीसँग काम भोग पनि गरिरहन्, सम्भोग पनि गरेका छन्, नगर भन्न नि भएन। श्रीमती भएकोले गर्दा कर्तव्य नि चुकाउनै पर्यो हैन, त्यो छ। तर पनि जहाँ चाहिँ प्रेम हुन्छ नि, प्रेमसँगको काम सम्बन्धमा त स्वर्ग नै हुन्छ भन्छन् हैन। त्यही भएर प्रेम चाहिँ पहिला पलाउने गराउन पर्यो। विवाह गरेपछि श्रीमान र श्रीमतीको बिचमा प्रेम गराउन पर्यो। त्यो प्रेम पाउनको लागि कतिपयले पैसा धेरै खर्च गर्छन्, पुरुषहरूले नारीको लागि बुढीको लागि पैसा धेरै खर्च गर्छन्, तर पैसा मात्रै हर ठाउँमा खर्च गर्न जरुरी छैन हैन। उसको सानसानो सुख दुःखमा आफू चाहिँ साथ दिने हैन, सानसानो सुख दुःखमा साथ दिने, उसलाई केयर गर्ने, त्यहाँबाट पनि प्रेम पलाउँछ है। अनि कति कुराहरू अब भन्नुभन्दा नभनिकन चल्छ भने नभन्नु, दिल नदुखाउनु, किनकि दिल दुखाउँदाखेरि यो प्रेमहरू टुट्न सक्छ हैन। अब प्रेम हुन्छ, त्यहाँ विश्वास भन्ने हुन्छ, त्यो प्रेम विश्वास भएको विवाह अथवा त्यो गृहस्थी जिन्दगी चाहिँ अति आनन्दित जीवन।